अहिले चाहिँ पलजीसँग अब सम्बन्ध कस्तो छ?
नर्मल नै छ, हामी त अब एकदम क्लोज भइयो फिल्मको क्रममा, प्रमोसनमा हिँड्दा झन् धेरै नजिक भइयो, एभ्री डे भेटियो, अब फ्यामिली जस्तो भइसक्यौँ क्या हामी सबैजना। अनि अब अहिले आज 51 डेज हुँदाखेरि पनि कस्तो लागेको ला अब त 51 डेज भइसक्यो भन्ने हुन्छ नि त, अब छुट्टिनु पर्ने भयो भन्ने खालको त्यो अलिकति मन खिन्न पनि भयो र आफ्नो परिवार जस्तो भयो सबैजना नै।
ओके, अब आबाट आमा 2 पनि आज अनाउन्समेन्ट तपाईँहरूले गरिसक्नु भएको छ, के छ यही टिम नै हो कि अथवा के छ?
अब त्यो चाहिँ कथावस्तु कस्तो छ के हो, त्यही कन्टिन्यू हुने हो कि होइन, यो कुरा चाहिँ डिरेक्टर सरले राम्ररी आन्सर दिनुहुन्छ। हामीसँग पनि खुलेर धेरै कुराहरू भएको छैन, सो त्यो भएको भएर म धेरै आन्सर चाहिँ दिन सक्दिनँ यो विषयमा।
ओके, तर के जे भए पनि जोडिनु चाहिँ हुन्छ, लगभग हामीले तपाईँलाई देख्न पाउँछौँ होला।
त्यो खै अब भन्न सकिँदैन।
होप चाहिँ कतिको छ?
होइन, अफकोर्स अब राम्रो प्रोजेक्टमा जसलाई पनि होप हुन्छ र जसरी आबाट आमा एउटा राम्रो भयो, दर्शकहरूले माया गरिदिनु भयो, ब्लकबस्टर भयो, त्यसरी नै आबाट आमा 2 पनि हुन पाऊँ भन्ने एउटा होप त हुन्छ र कथाले मागे अनुसार चन्द्र सरले छुटाउनु हुँदैन होला भन्न चाहन्छु।
ओके, अब तपाईँ एकदमै भाग्यमानी पनि भनेर भन्नुहुन्छ, हामीलाई पनि त्यस्तै लाग्छ होइन? अब पहिलो चलचित्र पनि त्यस्तै ब्लकबस्टर, अहिलेको पनि यस्तै राम्रो, अझै धेरै चलचित्र पनि गर्दै हुनुहुन्छ, कतिको भाग्यमानी लाग्छ आफैले आफैलाई चाहिँ?
हजुर, भाग्यमानी पनि फिल हुन्छ र सँगसँगै चाहिँ टिमको हार्डवर्क जस्तो लाग्छ मलाई चाहिँ, किनकि लाइटदेखि लिएर स्पटदेखि kitchen, makeup, designing, directional team सबैजनाले एकदमै धेरै मेहनत गरेको छ र त्यो मेहनतको चाहिँ फल हो यो सफलता जस्तो लाग्छ मलाई चाहिँ, लक मात्रै चाहिँ होइन जस्तो लाग्छ।
ओके, आज सफलता प्राप्त गर्दै गर्दा आमालाई कतिको सम्झिराख्नु भएको छ?
एकदमै धेरै। फिल्मको नाम नै आबाट आमा भएको भएर पनि मेरो हरेक सुटिङको बेलामा पनि आमा चाहिँ सधैँ मनमा नै हुनुहुन्थ्यो र आफ्नो आमा सबैको लागि स्पेसल नै हुन्छ र म पनि मेरो मम्मीलाई एकदम धेरै सम्झिन चाहन्छु यहीँबाट।
आज कुराकानी भयो बिहान?
हजुर, बिहानै ल बेस्ट अफ लक, राम्रो भयो, 51 दिन पुग्यो, अझै पुग्यो, 100 दिन पुग्योस् भनिराख्नु भएको थियो।
ओके, अब आमा सबैको लागि एकदमै स्पेसल हुन्छ होइन, जन्म दिने आमालाई त अब बयान गरेरै हामी सक्दैनौँ। आज सिमरनजीले अब आबाट आमाको यस्तो सक्सेसफुल यो चाहिँ तपाईँहरूले प्रोग्राम गर्दै गर्दाखेरि आमाको लागि चाहिँ के के सपनाहरू सजाउनु भएको छ आज थोरै भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो आमाले चाहिँ आफ्नो सपनाहरू छोडेर हाम्रो सपनालाई आफ्नो बनाउनु भएको छ नि त, सो म चाहिँ मेरो आमा बुवाको लागि पनि केही गर्न चाहन्छु, राम्रो गर्न चाहन्छु।
ओके, आज केही भन्नुहुन्छ आमालाई यहीँबाट?
अब घरमै भन्छु।
ओके, अब यो यस्तो राम्रो तपाईँको चलचित्रले सक्सेस पाइराख्दाखेरि ठ्याक्कै यो चलचित्रको यो आज सक्सेस भयो, अब आमालाई केही उपहार दिने सोचिराख्नु भएको छ कि छैन? स्पेसली आबाट आमाले नै लिएर।
आमालाई त केही उपहार दिएर नै पुग्दैन जस्तो लाग्छ। अब आजको लागि चाहिँ मलाई प्रमाणपत्र दिनुभएको छ, म मम्मीलाई नै लगेर दिन्छु।
ओके, त्यो बाहेक अरू केही स्पेसल दिउँ जस्तो भएको छ कि छैन? हुन त दिइराख्नु भएको छ सायद, तर चलचित्र।
होइन, मम्मीलाई त सबै दिउँ जस्तो लाग्छ नि, आमालाई मात्रै नभएर आफ्नो आमा बुवा दिदी सबै आफ्नो फ्यामिलीलाई नै सबै कुरा दिउँ, उहाँहरूले चाहेको कुरा सबै पुरा गर्न सकौँ भन्ने नै हुन्छ। सो त्यसरी स्पेसिफिक यो दिउँ भन्ने त होइन, सबै नै दिउँ जस्तो लाग्छ।
ओके, अब के छ, अब अपकमिङ फिल्महरू चाहिँ कस्तो कस्तो आउँदैछ तपाईँको, के छ, कस्तो क्यारेक्टरमा काम गर्न मन छ त्यो पनि भनिदिनुहोस्।
हजुर, अब मेरो आउन लागेको चाहिँ बब दाई आउँदैछ, नेक्स्ट इयर आउँछ, जुनको सुटिङ चाहिँ फिल्मको सुटिङ सकिसकेको छ र म त्यसको लागि पनि एकदम एक्साइटेड छु र त्यो फिल्ममा पनि मैले अलिक फरक क्यारेक्टर गरेको छु जुन हजुरहरूले अहिलेसम्म देख्नु भएको छैन मेरो। म चाहिँ हरेक मुभीमा केही फरक गरौँ, केही अलिकति डिफ्रेन्ट दिउँ, सिमरन नै होइन यो त पात्र हो भनेर चिन्यौँ भन्ने चाहन्छु, त्यही भएर मैले चाहिँ अलिक फरक खालको कथा नै चुज गरिरहेको छु।
ओके, अब सिमरनजी नमस्ते, धेरै धेरै स्वागत छ।
Thank you, नमस्ते।
फर्स्ट अफ अल त एकदमै धेरै धेरै बधाई छ तपाईँहरूको सम्पूर्ण टिमलाई।
Thank you.
कस्तो फिल भइरहेको छ आज सक्सेसफुल यो तपाईँहरूले यो जुन खालको कार्यक्रम गर्नुभएको छ, यसबाट एकदमै राम्रो मेसेज पनि जानेवाला रहेको छ, कतिको एक्साइटेड रह्यो आजको दिन?
एकदमै एकदमै ओभरवेल्मिङ थियो, यति धेरै माया पाएर यत्रो 51 डेजसम्म पुग्दाखेरि अडियन्सको माया पाएर एकदमै खुसी, एकदम ओभरवेल्मिङ भइरहेछ।
जस अब चलचित्र लाग्दै गर्दाखेरि होइन अगाडि नै कतिको तपाईँले होप गर्नुभएको थियो यस्तो राम्रो होला भनेर, किनभने यति धेरै डराइराख्नु भएको थियो तपाईँहरूको टिम होइन, एकदमै धेरै च्यालेन्जिङ थियो।
हजुर, होइन, होप चाहिँ पहिलादेखि नै होपफुल चाहिँ थिएँ, पहिलादेखि राम्रो गर्छ सिनेमाले, किनकि राम्रो विषयवस्तु थियो र हामी सबैजनाले चाहिँ अडियन्सले चाहिँ हाम्रो स्टोरीसँग चाहिँ आफ्नो स्टोरी सोचेर कनेक्ट गर्नुहुन्छ भन्ने एउटा एक्सपेक्टेसन थियो र नै भयो। अडियन्सहरूले हामी पात्रहरूलाई पनि आफ्नो रियल लाइफमा भइरहेको कुराहरू देख्नुभयो अनि कहानीसँग कनेक्ट गरेर आफ्नो स्टोरी भन्ने सोचेर धेरै भावुक हुनुभयो, धेरैजना रुनुभयो, हाँस्नुभयो। सो राम्रो हुन्छ भन्ने होप चाहिँ थियो।
ओके, अब तपाईँको क्यारेक्टरलाई लिएर पनि असाध्यै धेरै चर्चा परिचर्चा भएको थियो।
हजुर,
अब अहिले पनि त्यो चलचित्र हेर्दै गर्दाखेरि अलिकति राम्रो गर्नु पर्थ्यो मैले त्यहाँनिर भन्ने चाहिँ कतिको हुन्छ?
अनि त्यो त अफकोर्स हुन्छ नै, यो ठाउँमा अझै राम्रो गर्नुपर्ने रहेछ भनेर एभ्री सिनमा नै लाग्छ। अब त त्यति बेला मैले जे गर्न सकेको थिएँ त्यो गरेँ, तर अब चाहिँ योभन्दा चाहिँ म अझै यो गर्छु भन्ने धेरै कुराहरूमा त छ नै अफकोर्स।
ओके, अब चलचित्र गरिसके पश्चात अहिले झन् एकदमै धेरै व्यस्तता पनि बढिरहेको छ, के छ टाइम म्यानेजका कुराहरू पनि हुन्छ होला, कतिको गाह्रो छ?
होइन, त्यस्तो गाह्रो त छैन, अब राम्रैसँग गरि नै रहेको छु, त्यस्तो गाह्रो त छैन।
तपाईँहरूको टिमै आज हुनुहुन्थ्यो होइन, के छ कतिको तपाईँहरू बिच कुराकानी राम्रो भइरहेको छ?
हजुर
किनभने पलजी भर्खरै निस्किनु भयो, उषाजी भित्र हुनुहुन्छ, विपना दिदी पनि भित्र हुनुहुन्छ, के के कुराकानी भएको थियो तपाईँहरू बिच चाहिँ?
हामीहरू सबैजना टिमले नै एउटा मेनिफेस्ट गरेको थियौँ सायद मुभी राम्रो होस् भनेर, अनि हामी सबैजनाको सपना जोडिएको थियो। हाम्रो डिरेक्टर चन्द्र सरको सपनासँगै अब हामी सबैजनाको सपना भएको थियो, अनि हामी सबैजनाले चाहिँ यो फिल्म राम्रो गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने पहिलादेखि नै थियो नि त। सो हामी सबैजनाको चाहिँ अब त्यो कम्बाइन्ड मेनिफेस्टेसन भएर पनि राम्रो भएको जस्तो लाग्छ। र हाम्रो चाहिँ यस्तै नै कुरा हुन्छ, ल अब यो गर्नुपर्छ, यता जानुपर्छ, अडियन्सलाई भेट्नुपर्छ भन्ने जस्तै कुराहरू हुन्थ्यो।
के कतिको दुःख गर्नुभएको थियो आज थोरै सम्झौँ न। अब यस्तो सक्सेसफुल यो पार्टी गरिराख्दाखेरि कता कता दुःख पनि गरियो, चलचित्रमा धेरै नै दुःख गर्नुभयो, तीमध्ये सबैभन्दा बढी दुःख पाएको सिन चाहिँ कुन थियो?
मलाई त त्यस्तो दुःख भन्ने चाहिँ लागेन, अलिकति गर्मी चाहिँ थियो। गर्मी किनकि हामीले अब चितवन नारायणघाटमा सुटिङ गरेको थियौँ भदौ असोजमा, सो अलिकति गर्मी चाहिँ थियो। तर अहिले हेर्दाखेरि त्यो सबै कुराहरू वर्थ it लाग्छ, अनि त्यो सबै कुराहरू हामी मेमोरिज बनाइरहेको रहेछौँ, धेरै कुराहरू सिकिरहेको रहेछौँ जस्तो लाग्छ। त्यो दुःख चाहिँ याद आउँदैन।
ओके, क्यारेक्टर कतिको सम्झिनुहुन्छ आज? किनकि धेरैले चर्चा गर्नुभएको थियो, कता कता गाली पनि खानुभएको थियो तपाईँको क्यारेक्टरलाई लिएर, आज थोरै सम्झौँ न क्यारेक्टर पनि।
हजुर, एकदम याद आउँछ। अब चाहिँ सुटिङको बेलामा सिन्दुर पोते लगाएर हिँडेको हो होइन, त्यो कुराहरू अहिले फोटोजहरू पोस्ट गर्दा, भिडियोजहरू पोस्ट गर्दाखेरि एकदम याद आउँछ त्यति बेलाको, है हामी यसरी क्यारेक्टरमा बसेको थियौँ, यस्तो गरेको थियौँ भन्ने लाग्छ। अनि अडियन्सहरूको मिक्स प्रतिक्रिया पाएँ, कतिजनाले बाध्यता थियो भन्नुभयो, कतिजनाले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो नि भन्नुभयो। सो अडियन्ससँग भेटेर उहाँहरूको प्रतिक्रिया यसरी लिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, अनि धेरै कुराहरू सिकियो उहाँहरूबाट पनि।
अहिले चाहिँ पलजीसँग अब सम्बन्ध कस्तो छ, उषाजीसँग सम्बन्ध कस्तो छ, विपना दिदीसँग सम्बन्ध कस्तो छ?
नर्मल नै छ, हामी त अब एकदम क्लोज भइयो फिल्मको क्रममा, प्रमोसनमा हिँड्दा झन् धेरै नजिक भइयो, एभ्री डे भेटियो, अब फ्यामिली जस्तो भइसक्यौँ क्या हामी सबैजना। अनि अब अहिले आज 51 डेज हुँदाखेरि पनि कस्तो लागेको ला अब त 51 डेज भइसक्यो भन्ने हुन्छ नि त, अब छुट्टिनु पर्ने भयो भन्ने खालको त्यो अलिकति मन खिन्न पनि भयो र आफ्नो परिवार जस्तो भयो सबैजना नै।
ओके, अब आबाट आमा 2 पनि आज अनाउन्समेन्ट तपाईँहरूले गरिसक्नु भएको छ, के छ यही टिम नै हो कि अथवा के छ?
अब त्यो चाहिँ कथावस्तु कस्तो छ के हो, त्यही कन्टिन्यू हुने हो कि होइन, यो कुरा चाहिँ डिरेक्टर सरले राम्ररी आन्सर दिनुहुन्छ। हामीसँग पनि खुलेर धेरै कुराहरू भएको छैन, सो त्यो भएको भएर म धेरै आन्सर चाहिँ दिन सक्दिनँ यो विषयमा।
ओके, तर के जे भए पनि जोडिनु चाहिँ हुन्छ, लगभग हामीले तपाईँलाई देख्न पाउँछौँ होला।
त्यो खै अब भन्न सकिँदैन।
होप चाहिँ कतिको छ?
होइन, अफकोर्स अब राम्रो प्रोजेक्टमा जसलाई पनि होप हुन्छ र जसरी आबाट आमा एउटा राम्रो भयो, दर्शकहरूले माया गरिदिनु भयो, ब्लकबस्टर भयो, त्यसरी नै आबाट आमा 2 पनि हुन पाऊँ भन्ने एउटा होप त हुन्छ र कथाले मागे अनुसार चन्द्र सरले छुटाउनु हुँदैन होला भन्न चाहन्छु।
ओके, अब तपाईँ एकदमै भाग्यमानी पनि भनेर भन्नुहुन्छ, हामीलाई पनि त्यस्तै लाग्छ होइन। अब पहिलो चलचित्र पनि त्यस्तै ब्लकबस्टर, अहिलेको पनि यस्तै राम्रो, अझै धेरै चलचित्र पनि गर्दै हुनुहुन्छ, कतिको भाग्यमानी लाग्छ आफैले आफैलाई चाहिँ?
हजुर, भाग्यमानी पनि फिल हुन्छ र सँगसँगै चाहिँ टिमको हार्डवर्क जस्तो लाग्छ मलाई चाहिँ, किनकि लाइटदेखि लिएर स्पटदेखि kitchen, makeup, designing, directional team सबैजनाले एकदमै धेरै मेहनत गरेको छ र त्यो मेहनतको चाहिँ फल हो यो सफलता जस्तो लाग्छ मलाई चाहिँ, लक मात्रै चाहिँ होइन जस्तो लाग्छ।
ओके, आज सफलता प्राप्त गर्दै गर्दा आमालाई कतिको सम्झिराख्नु भएको छ?
एकदमै धेरै। फिल्मको नाम नै आबाट आमा भएको भएर पनि मेरो हरेक सुटिङको बेलामा पनि आमा चाहिँ सधैँ मनमा नै हुनुहुन्थ्यो र आफ्नो आमा सबैको लागि स्पेसल नै हुन्छ र म पनि मेरो मम्मीलाई एकदम धेरै सम्झिन चाहन्छु यहीँबाट।
आज कुराकानी भयो बिहान?
हजुर, बिहानै ल बेस्ट अफ लक, राम्रो भयो, 51 दिन पुग्यो, अझै पुग्यो, 100 दिन पुग्योस् भनिराख्नु भएको थियो।
ओके, अब आमा सबैको लागि एकदमै स्पेसल हुन्छ होइन, जन्म दिने आमालाई त अब बयान गरेरै हामी सक्दैनौँ।
आज सिमरनजीले अब आबाट आमाको यस्तो सक्सेसफुल यो चाहिँ तपाईँहरूले प्रोग्राम गर्दै गर्दाखेरि आमाको लागि चाहिँ के के सपनाहरू सजाउनु भएको छ आज थोरै भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो आमाले चाहिँ आफ्नो सपनाहरू छोडेर हाम्रो सपनालाई आफ्नो बनाउनु भएको छ नि त। सो म चाहिँ मेरो आमा बुवाको लागि पनि केही गर्न चाहन्छु, राम्रो गर्न चाहन्छु।
ओके, आज केही भन्नुहुन्छ आमालाई यहीँबाट?
अब घरमै भन्छु।
ओके, अब यो यस्तो राम्रो तपाईँको चलचित्रले सक्सेस पाइराख्दाखेरि ठ्याक्कै यो चलचित्रको यो आज सक्सेस भयो, अब आमालाई केही उपहार दिने सोचिराख्नु भएको छ कि छैन? स्पेसली आबाट आमाले नै लिएर।
आमालाई त केही उपहार दिएर नै पुग्दैन जस्तो लाग्छ। अब आजको लागि चाहिँ मलाई प्रमाणपत्र दिनुभएको छ, म मम्मीलाई नै लगेर दिन्छु।
ओके, त्यो बाहेक अरू केही स्पेसल दिउँ जस्तो भएको छ कि छैन? हुन त दिइराख्नु भएको छ सायद, तर चलचित्र।
होइन, मम्मीलाई त सबै दिउँ जस्तो लाग्छ नि, आमालाई मात्रै नभएर आफ्नो आमा बुवा दिदी सबै आफ्नो फ्यामिलीलाई नै सबै कुरा दिउँ, उहाँहरूले चाहेको कुरा सबै पुरा गर्न सकौँ भन्ने नै हुन्छ। सो त्यसरी स्पेसिफिक यो दिउँ भन्ने त होइन, सबै नै दिउँ जस्तो लाग्छ।
ओके, अब के छ, अब अपकमिङ फिल्महरू चाहिँ कस्तो कस्तो आउँदैछ तपाईँको, के छ, कस्तो क्यारेक्टरमा काम गर्न मन छ त्यो पनि भनिदिनुहोस्।
हजुर, अब मेरो आउन लागेको चाहिँ बब दाई आउँदैछ, नेक्स्ट इयर आउँछ, जुनको सुटिङ चाहिँ फिल्मको सुटिङ सकिसकेको छ र म त्यसको लागि पनि एकदम एक्साइटेड छु। र त्यो फिल्ममा पनि मैले अलिक फरक क्यारेक्टर गरेको छु जुन हजुरहरूले अहिलेसम्म देख्नु भएको छैन मेरो। म चाहिँ हरेक मुभीमा केही फरक गरौँ, केही अलिकति डिफ्रेन्ट दिउँ, सिमरन नै होइन यो त पात्र हो भनेर चिन्यौँ भन्ने चाहन्छु। त्यही भएर मैले चाहिँ अलिक फरक खालको कथा नै चुज गरिरहेको छु।
ओके, अब हामी विपना दिदीलाई पनि सायद यही नै जोड्छौँ होला, किनभने यो असाध्यै राम्रो यो कार्यक्रममा छौँ हामी। विपना दिदीलाई पनि एकदमै धेरै धेरै बधाई छ तपाईँहरूको टिमलाई नै।
हजुर, Thank you so much र तपाईँहरूलाई पनि बधाई।
ओके
हाम्रो मेहनतलाई तपाईँहरूले पनि यति साथ सहयोग गर्नुभयो, मेन श्रेय तपाईँहरूलाई पनि जान्छ।
ओके, के छ आजको यो प्रोग्रामको बारेमा थोरै भनिदिनुहोस्, कतिको एक्साइटेड थियो आजको दिन, कतिको एक्साइटेड रह्यो हजुरको लागि विशेष गरी?
धेरै वर्षपछि यो क्षण मेरो लागि आयो होइन, झन्डै 18-19 वर्षपछि 51 डेजको जुन एउटा अनुभव हुन्छ नि छुट्टै किसिमको, त्यो चिज यो महसुस गर्न पाउँदा एकदमै खुसी लाग्यो। प्लस यति ठुलो जिम्मेदारी काँधमा लिएर हिँडेको थिएँ, धेरै डर लागिरहेको थियो। फिल्म यदि दर्शकहरूले रुचाइदिनु नभएको भए सम्पूर्ण श्रेय मेरो टाउकोमा जान्थ्यो। त्यो भएको हुनाले मेरो सम्पूर्ण युनिटको सहयोग, मिडियाले दर्शकसम्म पुर्याइदिने जुन जिम्मेदारी लिनुभएको थियो र दर्शकले जुन आफ्नो चलचित्र भनेर जिम्मेदारी लिनुभयो, उहाँहरूले चाहिँ यो चलचित्रलाई रुचाएर आज यो दिन सम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै खुसी छु।
कम ब्याक नै ब्लकबस्टर है।
अब ब्लकबस्टर मैले भन्दा पनि मेरो दर्शकहरूले भन्ने कुरा हो, उहाँहरूले भनिदिनु भयो, हजुरहरूले भनिदिनु भयो, त्यही सबैभन्दा ठुलो कुरा हो।
ओके, कतिको डर लागेको थियो विपना दिदीसँग काम गर्दै गर्दा तपाईँलाई चाहिँ?
एकदमै। अब उहाँलाई त हामीले पहिलादेखि हेरेर आएको, हाम्रो लेजेन्ड एक्ट्रेस हुनुहुन्छ, उहाँबाट उहाँलाई हामीले टिभीमा हेरेर हामी इन्सपायर भएको क्या एक्ट्रेस बन्नलाई, हामी पनि एक्टिङ गर्ने भनेर। सो उहाँसँग स्क्रिन सेयर गर्ने, उहाँसँग काम गर्ने भन्दाखेरि एउटा नर्भसनेस थियो, ला मैले केही गर्न सक्दिनँ कि, ला म त नर्भस पो हुन्छु कि भन्ने। तर विपना दिजूले यति धेरै हेल्प गर्नुभयो सानो सानो कुरामा है, यसरी गर न तिमी, यसरी गर न भनेर सिकाउनु भयो। सो यो सबै देख्दाखेरि चाहिँ विपना दिदीदेखि चाहिँ I'm very grateful, हजुरसँग काम गर्न पाएँ।
Thank you.
अनि सेकेन्ड मुभीमा उहाँ जस्तो कलाकारसँग काम गर्न पाउनु नै एकदम ठुलो भाग्य हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, विपना दिदीलाई देख्ने बित्तिकै के याद आउँछ तपाईँलाई?
मलाई त माइली याद आउँछ।
थोरै थोरै गाइदिने हो कि?
गाइदियो।
अँ हुन्छ।
कति औली अग्ली भई नाप्नलाई गाह्रो भो। हजुर गाइछु न।
कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कसिएर पहिरन यो।
कति औली अग्ली भई नाप्नलाई गाह्रो भो, कसिएर पहिरन यो लाउनै साह्रो भो।
Thank you.
Thank you.
Vipana दिदी, अब अघि हामीले आमाको कुरा सिमरन दिदीसँग जोडिसकेका छौँ, आज आमालाई कसरी सम्झिनुहुन्छ थोरै सम्झौँ न।
बिहान यो प्रोग्रामको लागि घरबाट आउँदाखेरि पनि मम्मीले भनेको एउटा कुरा मैले मान्नै बिर्सेँ।
सरी।
बिहान अब घरबाट आउँदाखेरि मम्मीले एउटा चिज भन्दै होइसिन्थ्यो, बारम्बार भन्दै।